यहाँनिर पहिलो तरिका चाहिँ टेरेसिङ भन्ने छ। यसमा चाहिँ टेरेस गरिएको जमिनमा चाहिँ हामीले स्थानीय भाषामा बुझ्ने ग्याबिङ वालहरू लगाएर माटो पानी चाहिँ जान दिने, माटोलाई चाहिँ रोक्ने र त्यो जमिनलाई मजबुत बनाउने कार्य गर्न सक्छौँ। यसमा अर्को तरिका चाहिँ रिपऱ्याप रहेको छ। रिपऱ्यापमा चाहिँ हामीले नदी किनारको जमिनमा चाहिँ ढुङ्गा र गिटीको संरचनाहरू थुपार्छौँ, जसले गर्दाखेरि चाहिँ यसले पानीको धार पनि कम गर्ने र त्यहाँबाट माटो कटान हुनबाट जोगाउने गर्छ, जसबाट पहिरोबाट बच्नलाई यसले ठुलो भूमिका खेलेको छ। त्यसपछि हाम्रो गाउँघरमा खेती गर्ने टेरेस फार्मिङ हाम्रो गाउँघरमा पनि लागू भइ नै रहेको छ। यसबाट चाहिँ हामीले भिरालो जमिनमा पनि टेरेसिङ विधिबाट हामीले खेती गर्न सकिन्छ गरा गरा बनाएर। यसबाट पानी पनि जाने र जमिनलाई पनि आँट हुन्छ, खेती गर्न पनि सहज हुने गरेको छ। त्यसपछि हाम्रो अर्को तरिका चाहिँ ड्रेनेज सिस्टम रहेको छ, जसमा चाहिँ हामीले बर्सातको र अन्य माध्यमबाट जम्मा भएको पानीलाई चाहिँ हामीले कुलो बनाएर नदीसम्म पुर्याउँछौँ, जसको मद्दतले पानी जमेर पहिरो जाने सम्भावना घट्न जान्छ। अर्को तरिका हाम्रो नेटिङ रहेको छ, जहाँ चाहिँ हामीले चट्टान ढल्ने र माटो बग्ने सम्भावना रहेको ठाउँमा चाहिँ हामीले जाली लगाइन्छ, जसबाट चाहिँ हामीले त्यो चट्टानलाई त्यहाँनिर अड्याइराख्न पनि मद्दत हुन्छ र पानी पनि जाने सुविधा हुन्छ।
ए no don't touch something, don't touch, हेर्ने मात्रै।
त्यहाँबाट अर्को पहिरो जोखिम न्यूनीकरणको उपाय चाहिँ रिटेनिङ वाल रहेको छ।
रिटेनिङ वाल।
रिटेनिङ वाल चाहिँ हामीले सडकको वरिपरि माथिल्लो र तल्लो स्थानमा राख्ने गरिन्छ, जसले चाहिँ सडकमा आउन सक्ने पहिरो माथिबाट खस्ने सम्भावना पनि कम हुन जान्छ। त्यहाँबाट हाम्रो अर्को पहिरो जोखिम न्यूनीकरणको उपाय चाहिँ बायो इन्जिनियरिङ रहेको छ, जसमा चाहिँ हामीले गहिरो जरा भएको घाँसहरू हामीले रोप्ने गर्छ, जसबाट चाहिँ यसले पानीहरू सोस्ने र त्यो जमिनमा पहिरो पानीको मात्रा धेरै भई पहिरो जाने सम्भावना कम गर्ने गर्छ।
ल नाइस, thank you.
त्यसै गरी यहाँनिर चाहिँ ल्यान्डस्लाइड डिटेक्सन सिस्टमको यो प्रविधि बनाएको छौँ। यहाँ चाहिँ हामीले विभिन्न प्रकारका साधनहरू प्रयोग गरेको छौँ, जसमा यो मदरबोर्ड हो, यो ब्रेडबोर्ड, यो ESP32, यो केबल, यो जम्पर वायरहरू हो। त्यसै गरी यो भाइब्रेसन सेन्सर, यो रेन सेन्सर, यो सोइल मोइस्चर सेन्सर। यहाँ भाइब्रेसन सेन्सरले पहाडहरू यदि हल्लिएमा यसले सङ्केत गर्छ र रेन सेन्सरले भारी वर्षा वा वर्षा भइरहेको छ, कतिको मात्रामा वर्षा भइरहेको छ भनेर रेन सेन्सरले थाहा दिन्छ। त्यसै गरी यो सोइल मोइस्चर सेन्सर, जसले चाहिँ माटोभित्र, यसलाई चाहिँ माटोभित्र गाडिन्छ, जहाँ चाहिँ पानी आएर माटोभित्र कतिको माटोले पानी भिजेको छ भनेर यसले थाहा दिन्छ। यहाँनिर चाहिँ हामीले मोबाइलबाट वा हटस्पटको प्रयोग गरेर यसलाई इन्टरनेट प्रोभाइड गरिरहेको छौँ भने यो जम्पर वायरले विभिन्न ठाउँमा जोइन गरेको छौँ। त्यसै गरी यसलाई गर्नको लागि हामीले मोबाइलमा ब्लिङ्क एप डाउनलोड गरेर त्यहाँनिर फङ्सनहरू मिलाएर राखेको छौँ र टुइलो एपद्वारा यदि सोइल मोइस्चर सेन्सर 60 भन्दा बढी, रेन सेन्सर 70 भन्दा बढी र भाइब्रेसन
अब गरेर हेरौँ न हामी, खोइ गर्न मिल्छ?
भइरहेको छ भने
ल हेरौँ त। ल
मोबाइलमा सूचना आउँछ। त्यसै गरी यो प्रयोग गर्दा
यो चाहिँ सोइल सेन्सर, सोइल कति मोइस्चर छ भने चाहिँ गर्ने,
हजुर,
हजुर,
कति भिजिएको छ भनेर।
अब यो
यो चाहिँ वाटर,
होइन, एउटा एउटा सबैमा।
रेन सेन्सर,
यो रेन सेन्सरको चाहिँ यहाँनिर हामीले
ए
रेन सेन्सर
रेन भ्यालु भनेर राखेको छौँ। यहाँनिर चाहिँ त्यहाँनिर रेनको मात्रा बढ्दाखेरि चाहिँ यहाँ नम्बर पनि बढ्छ।
अँ, यो 100% चाहिँ,
भाइब्रेसन सेन्सर बढ्यो भने चाहिँ यहाँनिर रेड बल्छ।
हजुर,
यता 100% चाहिँ के हो?
Soil moisture sensor,
ए त्यो 100% भयो है।
soil moisture,
हजुर,
त्यो माथि भाइब्रेसन चाहिँ,
यो भाइब्रेसन चाहिँ यो हल्लियो भने, यो जमिन हल्लियो भने यो नि हल्लिन्छ नि त, त्यसैले त्यहाँ
यो भाइब्रेसन चाहिँ जमिन हल्लियो भने मात्रै पहिरो आउनुभन्दा अगाडि
ए वा,
रेड बल्छ र
त्यो सेन्सर, हाम्रो भाइब्रेसन सेन्सर
तिनटै बढेपछि के भयो?
तिनटै बढेपछि फोनमा नोटिफिकेसन आउँछ।
तिनटै बढेपछि यहाँ एसएमएस आउँछ।
ए हो।
यसरी चाहिँ अब हामीले जनधनलाई बचाउन सक्छौँ र मानिसहरूको लाई बचाउन सक्छौँ। यसको चाहिँ हामी
ए अनि यो के एप्लिकेसन हो यो?
हजुर, यो चाहिँ टुइलो एपद्वारा एसएमएस प्राप्त हुन्छ।